हेलो सबैजना, न्यानो अभिवादन, जय मसीह। मेरो नाम मनु सुनसिरी। म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। फेरि आजको भिडियो तपाईँको माझमा ल्याउन पाउँदा I'm really really excited because it's special. Every videos that I make, I think are really special. तर आजको भिडियो चाहिँ धेरै स्पेसल छ। किन भन्दाखेरि आज म तपाईँको माझमा चारवटा बुक रेकमेन्डेसन गर्दैछु। गुड बुक्सहरू, सबै राम्रो बुक्सहरू, राम्रो पब्लिसरहरूले पब्लिस गरेको बुकहरू इङ्ग्लिसमा हुन्छ। अनि हामी जस्तो जवानहरूले इङ्ग्लिस बुझ्नेले इङ्ग्लिस पढ्नुहुन्छ, तर नेपाली पढ्न जान्नुहुने अथवा नेपाली पढ्न रुचाउनुहुने अनि इङ्ग्लिस पढ्न नजान्नेहरूले चाहिँ यसरी राम्रो बुक्सहरू पढ्न पाउँदैनन्, किनभने रिसोर्सेसहरू कम्ती छ। या नेपालीमा रिसोर्सेसहरू कम्ती भएको कारणले गर्दाखेरि चाहिँ, अनि फेरि बुक्सहरू पायो भने पनि, नेपालीमा बुक्सहरू पायो भने पनि एकदमै महँगो मैले देखेको छु। कतिजनाले मैले सस्तै किनेर चाहिँ एकदम महँगोमा बेचेको पनि देखेको छु। या प्रफिट राखेर बेच्नुपर्छ यताउता, मलाई थाहा छ, तर मैले धेरै महँगो भएको कारणले गर्दाखेरि कतिजनाले किन्न नसकेर नपढेको अवस्था पनि देखेको छु। मलाई चाहिँ मेकअपमा पैसा खर्च गर्नु भन्दाखेरि बरु म बुक्समा खर्च गर्न रुचाउने खालको मान्छे छु। So I love books. अनि यो बुक्सहरू मैले किनेको छु, यो this is not so expensive too, धेरै एक्सपेन्सिभ पनि छैन। यता ठुलो लाटे या मोका खाने पैसाले चाहिँ यो बुक्स आउँछ, एउटा बुक्स आउँछ। So I'm really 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 excited. कतिजनाले पढ्न चाहिँ अल्छी मान्नुहुन्छ, किनभने पढ्न चाहिँ अल्छी लाग्दो कुरा पनि हो। तर यो बुक्सको समरी तपाईँको माझमा प्रेजेन्ट गर्नुभन्दा अगाडि म रियली क्विक चाहिँ म चाहिँ किन पढ्छु अनि तपाईँले किन पढ्न सक्नुहुन्छ भनेर चाहिँ म केही पोइन्ट्सहरू राख्न चाहन्छु। पहिलो नम्बरमा चाहिँ के भन्दाखेरि म चाहिँ पढ्न मनपर्छ किन भन्दाखेरि it gives a new ideas and new concept. किताब पढ्दाखेरि चाहिँ कहिलेकाहीँ किताबले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नयाँ विचार, नयाँ अवधारणाहरू दिन्छ। सो नयाँ कुरा सिक्न चाहिँ मलाई मजा लाग्छ अनि तपाईँले पनि सिक्न सक्नुहुन्छ। जब तपाईँले सिक्दै जानुहुन्छ, नयाँ कुराहरू, नयाँ अवधारणाहरू, नयाँ विचारहरू जान्दै जानुहुन्छ, it keeps you moving, it keeps encouraging you. It's really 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 good for you. अनि यो चाहिँ एकदम पर्पसफुल पनि हुन्छ, उद्देश्यपूर्वक पनि हुन्छ। So this is really good. अनि दोस्रो नम्बरमा चाहिँ it will make you a good thinker. तपाईँलाई चाहिँ राम्रो विचारक बनाउँछ, राम्रोसँगले सोच्ने बनाउँछ। सो यो बुक्सहरू पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले त्यो सोचेको क्रिटिकल थिङ्किङहरू, जतिवटा कुराहरू छ त्यसले तपाईँलाई एकदम राम्रो सोच्नको निम्ति चाहिँ इन्करेज गर्छ अथवा त्यो मार्गदर्शन देखाउँछ। अनि बुक्सहरू पढ्दाखेरि चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई राम्रो कम्युनिकेटर बनाउँछ पनि। तपाईँले केही कुरा सोच्नु भएको छ भने त्यो कुरालाई कसरी लेख्ने अथवा कसरी प्रस्तुत गर्ने भनेर तपाईँले सिक्नुहुन्छ। राम्रो कम्युनिकेटर बनाउँछ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ it makes me, it helps me अथवा it encourages me to make a better decision. मेरो सानो दुनियाँमा मात्रै रहेर चाहिँ स्टुपिड डिसिजन बनाउनु भन्दाखेरि चाहिँ यसले मलाई चाहिँ धेरै कुरो फराकिलो तरिकाले मजाले सोच्न चाहिँ, राम्रो निर्णय बनाउन चाहिँ मद्दत गर्छ। अनि मैले किताब पढ्दाखेरि चाहिँ के पनि महसुस गरेको छु भन्दाखेरि चाहिँ it humbles me. यसले मलाई चाहिँ नम्र बनाएको पनि मैले देखेको छु, किनभने मलाई थाहा छ संसारमा जान्ने मान्छेहरू धेरै छन्। हामीले एक दुईवटा बुक पढेर अलिअलि ज्ञान बटाउँदैमा घमण्ड गर्नु पर्दैन, किनभने राम्रो बुक पढ्यो भने हामीले चाहिँ केही नजानेको जस्तो अथवा अझ हामीले चाहिँ कति धेरै सिक्नुपर्छ, सिक्न खाँचो छ भन्ने खालको त्यो नम्र फिलिङ चाहिँ मैले भएको देखेको छु। अनि यसै गरेर चाहिँ के हुन्छ भन्दाखेरि किताब पढ्दाखेरि चाहिँ मैले के देखेको छु भन्दाखेरि चाहिँ एकदम धेरै राम्रो मान्छेहरूसँग, एकदम बुद्धिमानी मान्छेहरूसँग चाहिँ समय बिताएको जस्तो पनि हुन्छ, ह्याङआउट गरेको जस्तो पनि हुन्छ। उनीहरूले लेखेको उनीहरूको कुराहरू चाहिँ, उनीहरूको एक्सपिरियन्सहरू, उनीहरूको विभिन्न कुरोहरू चाहिँ पढ्नु पाउँदाखेरि चाहिँ एकदम बुद्धिमान मान्छेहरूसँग चाहिँ ह्याङआउट गरे जस्तो हुन्छ। So I'm really really excited to share this books with you. सर्वप्रथम त यो बुक्सहरू के के हो, कसले लेखेको, यहाँ के के पाइन्छ भनेर भन्नुभन्दा अगाडि let me make this clear. त मैले यो सबै बुक्सहरू एमाजोनबाट किनेको हो। या एमाजोनबाट किनेको हो। यो बुकको लिङ्क्स म चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। अनि तपाईँले मुनि मेरो डिस्क्रिप्सनमा गएर यो बुक्सलाई क्लिक गर्नुभयो भने डाइरेक्ट यो बुकको किन्नेको लिङ्कमा तपाईँलाई पुऱ्याउँछ अनि तपाईँले किन्न सक्नुहुन्छ। मलाई थाहा छैन तपाईँले नेपालमा अनि अरू देशमा पाउनुहुन्छ कि हुँदैन, तर I'm sure कि तपाईँले युएस र क्यानाडामा हुनुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ। I think नेपालमा, इन्डियामा पनि एमाजोन युज गर्नुहुन्छ भने I think तपाईँले पाउन सक्नुहुन्छ, but I'm really not sure about that, okay? यदि तपाईँले पाउनुभयो भने यहाँनिर कमेन्टमा मलाई जानकारी दिन सक्नुहुन्छ, ताकि जसले मसँग रिच आउट गर्नुहुन्छ उहाँहरूलाई मैले हेल्प गर्न सकेको हुन्छ। यति भन्दै अब पहिलो बुक चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार के हो, what is gospel. अब यो बुक चाहिँ म सेमिनारीमा हुँदाखेरि मैले पढेको। तपाईँले यसरी सोच्नु हुँदो होला, सुसमाचार भनेको के हो, I know भनेर भन्नुहुन्छ होला, किनभने तपाईँले सुसमाचारलाई विश्वास गरेर चाहिँ प्रार्थना, विश्वास अनि रिपेन्टेन्सको पश्चातापको प्रार्थना गरिसकेर ख्रीष्ट येशूलाई आफ्नो हृदयमा welcome गर्नुभएको छ। अनि त्यहाँदेखि चाहिँ सुसमाचार चाहिँ कतिखेर हामी युज गर्छौँ भन्दाखेरि चाहिँ मान्छेहरूलाई सुसमाचार सुनाउनको निम्ति युज गर्छौँ, राइट? यहाँ लेखकले के भन्नुहुन्छ भन्दाखेरि बिगिनिङमा सुसमाचार भनेको के हो, त्यो अलिकति बिग आइडिया त हामी सबैजनालाई थाहा छ, तर रियल सुसमाचार भनेको के हो भनेर कतिजना विश्वासीहरूलाई थाहा छैन। उनीहरूसँग चाहिँ एकदम अनक्लियर, फगी, हुस्से लागेको जस्तो त्यो आइडिया छ। उहाँले भन्नुहुन्छ, कतिजनाको इक्जाम्पल्सहरू पनि दिनुहुन्छ। कतिजनाले सुसमाचार भनेको के हो भन्दाखेरि यूहन्ना 3:16 भनेर भन्नुहुन्छ, तर के यूहन्ना 3:16 सुसमाचार हो त? It's a good news, तर सुसमाचार कहाँदेखि सुरु हुन्छ? अनि फेरि सुसमाचारको त्यो अरूलाई प्रस्तुत गर्दाखेरि हामीले चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि हामीले यहाँनिर पाउन सक्छौँ। एउटा कुरा म के एड गर्न चाहन्छु भन्दाखेरि सुसमाचार भनेको चाहिँ नयाँ विश्वासीको लागि मात्र होइन, ओके? सुसमाचार भनेको चाहिँ हामी सम्पूर्ण विश्वासीको निम्ति हो। अनि यो हामी सुसमाचारदेखि चाहिँ हामी कहिले आउटग्रो हुँदैनौँ, मिनिङ चाहिँ हामी सुसमाचार चाहिँदैन अथवा सुसमाचारभन्दा नचाहिने लेभलमा म माथि पुगेको छु भनेर हामीले भन्न सक्दैनौँ। हामी प्रत्येक विश्वासी हामीले फर्स्ट विश्वास गर्दाखेरि जसरी हामीलाई सुसमाचार चाहिएको थियो, सुसमाचारमा विश्वास राखेर, आशा राखेर जिउनको निम्ति, सुसमाचारको जीवन जिउनको निम्ति, अरूलाई सुसमाचार सुनाउनको निम्ति हरेक समयमा हामीलाई सुसमाचार चाहिन्छ। मैले एकजना प्रचारकले प्रचार गरेको सुनेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि जसरी एउटा नानीले चाहिँ यो संसारमा जन्मिँदाखेरि पहिलो सास चाहिँ अक्सिजन फेर्छ, अनि ऊ ठुलो हुँदै गए पछाडि एकदम सिक्स प्याक निक्लेर जवान हुँदाखेरि चाहिँ अब म चाहिँ अक्सिजन नफेर्नु पर्यो, अक्सिजन चाहिँ फेर्दा फेर्दा वाक्क भयो, म नाइट्रोजन फेर्छु अथवा म अर्को नै के के ग्यासहरू फेर्छु, हिलियम फेर्छु भनेर भन्न सक्दैन। जब उसले अक्सिजन फेर्न छोड्छ, he will die, he will die. त्यसरी नै हामीले पनि सुसमाचारमा विश्वास गर्न छोड्यो भने हाम्रो विश्वासै मर्छ। हामीले सुसमाचारमा चाहिँ विश्वास गरिराख्नुपर्छ। It's our hope, right? अनि यसले हामीलाई हरेक, चाहे हामी दुःख सुख खुसी जस्तोसुकै अवस्थामा भएर गएको हौँ, यसले हामीलाई चाहिँ के गर्छ, सहारा, उत्साह दिन्छ। ओके, यसले हामी गुड न्युज सुनाउँछ। अनि त्यो सुसमाचार के हो, कहाँदेखि सुरु हुन्छ? उत्पत्तिदेखि सुरु हुन्छ कि यूहन्ना 3:16देखि सुरु हुन्छ कि रोमी 5:8देखि सुरु हुन्छ कि कहाँदेखि सुरु हुन्छ? के सुसमाचार भनेको चाहिँ परमेश्वरले मलाई चङ्गाइ गर्नुभयो, म जाति भएँ अनि मैले परमेश्वरमा विश्वास राखेँ, त्यो हो के हो भनेर तपाईँले सुसमाचार के हो भनेर पाउन सक्नुहुन्छ। सो I highly recommend, यदि तपाईँ लिडर हुनुहुन्न भने पनि, साधारण विश्वासी हुनुहुन्छ भने पनि I recommend you read this. तपाईँले यो पढ्नु भएको छ भनेर म उत्साह गर्न चाहन्छु। This is फेरि पनि it's not that big, right? यो ठुलो छैन, एकदम सानो छ। तपाईँले मजाले पढ्नुभयो भने तपाईँले यो बुक्स चाहिँ लगभग 1 घन्टा आधी 2 घन्टामा पढ्न सक्नुहुन्छ। या इङ्ग्लिसमा यस्तो देखिन्छ, मैले चाहिँ धेरै समय अगाडि पढिसकेको, तपाईँले इङ्ग्लिसमा पनि पाउन सक्नुहुन्छ। सो what is gospel, सुसमाचार के हो, यो भयो भने अर्को बुक चाहिँ के हो भन्दाखेरि चाहिँ it's my really favourite book. त्यो बुक चाहिँ के भन्दाखेरि जिजस, येशू को हुनुहुन्छ। This is really really good book. अब येशू को हुनुहुन्छ भनेर तपाईँलाई प्रश्न गऱ्यो भने तपाईँले येशू मेरो उद्धारक हुनुहुन्छ भनेर तपाईँले अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ होला। अनि यो हामीले पढ्नु पर्दैन जस्तो तपाईँलाई सायद लाग्छ पनि होला, तर म चाहिँ के भन्छु भन्दाखेरि तपाईँले येशू को हुनुहुन्छ भनेर कसरी यो प्रश्नको उत्तर दिनुहुन्छ, त्यसले तपाईँको इटर्निटी अनि यसै गरेर तपाईँको अनन्त अनि यसै गरेर तपाईँले यस संसारमा कसरी जिउनुहुन्छ, इभन तपाईँको समाज यो रिलेसनसिप सम्बन्ध कस्तो हुनुपर्छ, कस्तो हुन्छ भन्नेमा चाहिँ यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ भन्नेमा फरक पर्छ। यो बुकको लेखक ग्रेग गिलबर्ट, यो दुइटै what is gospel, सुसमाचार के हो भन्ने अनि यो येशू को हुनुहुन्छ भन्ने बुक्सको लेखक एउटै हुनुहुन्छ। अनि उहाँहरूले एकदम धेरै राम्रोसँगले प्रस्तुत गर्नुभएको छ। फेरि पनि क्लियर छ, क्लियर छ। अनि उहाँले तपाईँलाई चाहिँ एकदम मजाले यीशु को हुनुहुन्छ भन्ने कुरा बुझ्नको निम्ति चाहिँ गाइड गर्नुहुन्छ। फेरि पनि तपाईँले यीशुको बारेमा के सोच्नुहुन्छ अनि तपाईँलाई के लाग्छ, अनि तर वास्तवमा यीशु को हुनुहुन्छ, उहाँ त्यो महान म हुँ भनेको के हो, अनि त्यहाँदेखि यसै गरेर अन्तको समयमा उहाँ कसरी आउनुहुन्छ अनि उहाँको पुनरुत्थान, उहाँको सेकेन्ड कमिङको विषयमा तपाईँले यो बुकमा मजाले बुझ्न सक्नुहुन्छ। फेरि पनि it's really short and यहाँनिर जे छ नि भित्र यो content, this will really inspire, पढ्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। अनि अर्को बुक चाहिँ के भनेर भन्दाखेरि चाहिँ एक स्वस्थ चर्च भनेको के हो, what is a healthy church भन्यो भने यो बुकको लेखक चाहिँ मार्क डेभर हुनुहुन्छ। अनि मार्क डेभरले चाहिँ स्वस्थ चर्च चाहिँ को चिन्हहरू चाहिँ के के हो अथवा स्वस्थ चर्च चाहिँ कस्तो हुनुपर्छ भनेर उहाँले थिङ्क 9 अथवा 9 या अथवा 10 पोइन्ट्स मजाले दिनुभएको छ। एक्सपोजिसन प्रिचिङ, गस्पल कन्भर्सेसन, त्यहाँदेखि बिब्लिकल थियोलोजीका कुराहरू इत्यादि कुराहरू चाहिँ क्रिस्चियन लिडरसिपहरू यो सानो बुकमा मजाले प्याक गर्नुभएको छ। हामी चर्च गएको केही समय भइरहेको छ भने हामीले चर्च भनेको के हो भनेर हामीलाई थाहा हुन्छ। अब हामीले राम्रोसँगले डिफाइन गर्न नसके तापनि अब चर्च चाहिँ यस्तो हुनुपर्छ होला अथवा चर्च चाहिँ यस्तो थियो भनेर हामीले भोगेको अथवा हामीले देखेको अथवा हामीले सुनेको अनुसारले चाहिँ चर्चको काहीँ न काहीँ डेफिनेसन हामीले दिन सक्छौँ अथवा हामीले आफ्नो एक्सपिरियन्स पनि बताउन सक्छौँ। तर मेरो प्रश्न चाहिँ के भन्दाखेरि के सधैँ त्यो सही हुन्छ त? सधैँ त्यो हामीले जसरी गरेर आएको छौँ त्यो कुरा सधैँ सही हुन्छ होला त? अनि त्यो भएको कारणले गर्दाखेरि सही लाइक बिब्लिकल स्वस्थ चर्च चाहिँ कस्तो हुनुपर्छ, यसले चाहिँ केले चाहिँ स्वस्थ चर्च बनिन्छ भन्ने कुरो बुझ्नको निम्ति पनि यो बुक पढ्नुभयो भने it's really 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 good, पढ्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। ओके, अब यो बुक पनि भयो भने अब अर्को बुक चाहिँ के भन्दाखेरि यो चाहिँ म विशेष गरेर लिडर्सहरूलाई उत्साह गर्न चाहन्छु। व्याख्यात्मक प्रचार अथवा एक्सपोजिसनल प्रिचिङ भनेको चाहिँ के हो, हामीले परमेश्वरको वचन बोल्ने तरिका। अब यो बुकको लेखक चाहिँ डेभिड हेलम छन्। अनि यो बुक चाहिँ वास्तवमा मैले पढेको छुइनँ अनेस्टली भन्नुपर्छ भने, तर मैले यो बुकको रिपोर्टहरू, रिभ्यूहरू सरर पढेँ यही भिडियो बनाउनको निम्ति। अनि मलाई चाहिँ राम्रो लाग्यो। धेरै खालको प्रचारहरू छ, जस्तै एक्सेजेस भनेर भनिन्छ, एक्सपोजिसनल, टपिकल, त्यहाँदेखि थिमेटिक, विभिन्न खालको प्रिचिङहरू छ। अनि त्यो मध्ये पनि मेरो एक्सपोजिसनल प्रिचिङ चाहिँ मेरो एकदम फेभरेट प्रिचिङ हो। मलाई यसरी प्रिचिङ गर्न पनि मनपर्छ अनि यसरी मैले प्रिचिङ गरेको सुन्दा पनि मलाई एकदम मजा लाग्छ। यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा भर्स लिएर चाहिँ एउटा प्याराग्राफ, एउटा प्यासेज लिएर चाहिँ त्यो प्यासेजलाई चाहिँ मजाले ब्रेकडाउन गरेर त्यो प्यासेज बुझ्नको निम्ति, हाम्रो जीवनमा एप्लाई गर्नको निम्ति, हामीलाई च्यालेन्ज गर्न, उत्साह गर्नको निम्ति चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एक्सपोजिसनल प्रिचिङ भनेर भनिन्छ। अनि त्यो राम्रोसँगले गर्नको निम्ति चाहिँ हामीले हर्मोन्युटिक्स बुझ्नुपर्छ। हर्मोन्युटिक्स के हो भन्दाखेरि चाहिँ बाइबल त्यो तपाईँले यहीँनिर पाउन सक्नुहुन्छ। बाइबलको के कसो के को खोज्नुपर्छ, जस्तै तपाईँले यूहन्ना 3:1 देखि 18सम्म प्रचार गर्नुहुँदैछ भने त्यसको विषयमा कसरी वचन तयार गर्नु अनि अरूलाई कसरी प्रस्तुत गर्नु भन्ने कुरा पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ। त्यहाँनिर केही कुराहरू छ, तपाईँले राम्रोसँगले यो बुकमा भनेको कुराहरू हामीले फलो गऱ्यौँ भने it's good. यो पढ्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। फेरि पनि यो बुक चाहिँ म लिडर्सहरूलाई, तपाईँ युथ लिडर हुनुहुन्छ भने, इभन किड्स मिनिस्ट्री लिडर हुनुहुन्छ भने, चर्चमा एसिस्टेन्ट पास्टर हुनुहुन्छ भने, पास्टर हुनुहुन्छ भने, वर्सिप लिडर हुनुहुन्छ भने, अब अरू जे भए पनि लिडर हुनुहुन्छ भने यो बुक्स पढ्न सक्नुहुन्छ। तपाईँको सेल्फ डेभलपमेन्टको निम्ति तपाईँलाई राम्रो हुन्छ यो बुकले। अनि अर्को यो बुक चाहिँ, यो बुक पनि एक स्वस्थ चर्च के हो, यो बुक पनि तपाईँ लिडर्सहरूले, विशेष गरेर लिडर्सहरू भेट्नुहुन्छ भने, लिडर्सको स्मल ग्रुप भेट्नुहुन्छ, प्रार्थना गर्न भेट्नुहुन्छ भने यो बुक किनेर चाहिँ तपाईँहरूले चाहिँ हप्तामा एकचोटि, I mean हप्तामा 1 च्याप्टर पढ्दै डिस्कस गर्नुभयो भने एकदम यसले तपाईँ आफैलाई बढ्नको निम्ति पनि अनि चर्चलाई हेर्ने दृष्टिकोण पनि राम्रो दिन्छ। So it's really good. अनि यो चाहिँ विशेष गरेर जसले पढ्न सक्नुहुन्छ, म मेरो आमा, दिदी, बहिनी अथवा दाजु, जवानहरू जसले पढ्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। I read this book, really really good.
या पढ्नुहोस् भनेर उत्साह गर्न चाहन्छु। यो बुक पनि जसले पढ्न सक्नुहुन्छ, साधारण विश्वासीहरू, जवानहरू अनि यसै गरेर लिडर्सहरू सबैले पढ्न सक्नुहुन्छ। स्पेसली म के उत्साह गर्छु भने तपाईँ युथ लिडर हुनुहुन्छ भने, अनि स्पेसली युथ लिडरमा चाहिँ अब थिम एउटा जहिले एउटा कसैले टपिकल वचन बनाएर चाहिँ त्यो टपिकमा रहेर प्रचार गरिरहेको हुन्छ। त्यसो गर्नु भन्दाखेरि पनि म के उत्साह गर्छु भन्दाखेरि युथ लिडर हुनुहुन्छ भने यो बुक लिनुहोस्। यो बुक लिएर चाहिँ तपाईँले स्मल डिस्कसन गर्न सुरु गर्नुहोस्। यो बुक पढ्नुहोस्। पढ्दाखेरि चाहिँ हप्तामा एउटा एउटा च्याप्टर, यहाँनिर लगभग 8वटा च्याप्टर छ, राइट? 8 विकसम्म, 8 विकसम्म यो बुक चाहिँ स्टडी गर्नुहोस्। अब स्टडी गर्नुहोस्, धेरै ठुलो पनि छैन च्याप्टर, स्टडी गर्नुहोस्। अनि त्यहाँदेखि क्वेसन बनाएर चाहिँ डिस्कस गर्नुहोस्। तपाईँले के सिक्नुभयो, के एप्लाई गर्नुहुन्छ, के सोचे भन्दा भिन्दै पाउनुभयो, के मन पराउनु भएन भन्ने कुराहरू डिस्कस गर्नुहोस्। फेरि पनि चारवटा कुराहरू, के सिक्नुभयो, के एप्लाई गर्नुहुन्छ, के मन परेन भन्ने कुराहरू चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि डिस्कस गर्नुहोस्। अरू पनि क्वेसनहरू छ, थप्दै जानुहोस्। यो गर्नुहोस् भन्दाखेरि अब लास्टली तपाईँले कसैलाई कसैको बर्थडेमा अनि यसै गरेर लिडर्सलाई गिफ्ट के दिउँ भनेर यताउता सोच्दै हुनुहुन्छ भने पनि तपाईँले यो बुक्स किनेर चाहिँ दिनुभयो भने खेर जाँदैन, पैसा खेर जाँदैन। कहिलेकाहीँ हामीले सर्टहरू किनेर दिन्छौँ, त्यो सर्टहरू किन्दाखेरि कहिले सानो, कोही बेला ठुलो, कोही बेला कलर मन नपरेर त्यत्तिकै क्लोजेटमा कता थन्किरहेको हुन्छ। तर तपाईँले यो बुक किनेर दियो भने चाहिँ यो बुकले चाहिँ उहाँको सोचलाई पनि इन्क्रिज गर्छ, सोचलाई तन्काउँछ। अनि यसै गरेर तपाईँलाई पनि लिड गर्नको निम्ति सजिलो हुन्छ, अथवा तपाईँ आफै पनि आत्मिक रूपमा अथवा अरू कसैलाई आत्मिक रूपमा बढ्नको निम्ति मद्दत गर्न सक्नुहुन्छ। सो त्यस बुक्स पढ्नुहोस् भनेर म उत्साह गर्न चाहन्छु। हुन्छ, फेरि पनि अन्तिममा यो बुक चाहिँ किन्नको निम्ति चाहिँ मैले लिङ्क यता मुनि डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले किन्न सक्नुहुन्छ। हुन्छ, यति भन्दै बिदा चाहन्छु। जय मसीह। Thank you so much तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, अनि त्यहाँदेखि सेयर गरिदिनु होला। अनि तपाईँले यसरी नै मैले बुक रिकमेन्डेसन गरिदिएको भिडियोहरू देख्न चाहनुहुन्छ भने पनि प्लिज let me know. अरू म रिसर्च गरेर केही बुक्सहरू पढेर तपाईँको माझमा प्रस्तुत गर्नेछु। ल, अनि फेरि तपाईँ पनि परमेश्वरको प्रेममा बढ्नुहोस् भनेर विभिन्न क्युएनए भिडियोहरू, डिभोसन्स अनि यसै गरेर इन्टरभ्युजहरू ल्याउने गर्दछु। त त्यो भिडियोहरूलाई मिस नगर्नको निम्ति पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यो रिङ बेल कुनै के के बेललाई पनि अन गरेर चाहिँ मेरो यो युट्युब परिवारमा रहनुहोस् अनि मैले बनाएको भिडियोहरू मिस नगर्नुहोस् भनेर उत्साह गर्न चाहन्छु। ल, धन्यवाद। जय मसीह। Have a good day.